हेलो, हाई एन्ड नमस्ते। नमस्ते, म उषा सापकोटा, तपाईँहरूको रेगुलर होस्ट म्यानकोनोमिक्स र फेसबुक लाइभमा आज पर्फर्मेन्स म्यानेजमेन्टको क्लास गर्दैछु। आज मेरो बच्चा सुतिरहेको छैन, त्यही भएर बिचबिचमा मेरो छोरा पनि सँगै आउँछ होला सायद। पर्फर्मेन्स म्यानेजमेन्ट चाहिँ पख मेरो काखमा बस है त ल। पर्फर्मेन्स म्यानेजमेन्ट सुरुको क्लासमा हामीले इन्टरभ्यूबाट सुरु गऱ्यौँ, त्यसपछि हामीले जब एनालाइसिस गऱ्यौँ। जब एनालाइसिस गऱ्यौँ। जब एनालाइसिस पछि चाहिँ कस्तो खालको जब डिजाइन गर्ने, अर्गनाइजेसनलाई कसरी मान्छेहरू कुन क्याटेगोरीको मान्छेहरू चाहिँ डिजाइन गर्ने भनेर, कस्तो खालको मान्छेहरू राख्ने भनेर हामीले एउटा फर्म्याट अथवा एउटा स्केच गराउँ। अनि त्यसपछि हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट मान्छे हायरिङ गऱ्यौँ। हायरिङ सेलेक्सन प्रोसेस चाहिँ गर्न बाँकी छ भिडियोको रूपमा चाहिँ। अहिले चाहिँ तपाईँहरूले बुझिलिनु कि ती जुन खाका बनाएको थियो जब एनालाइसिस अनुसार त्यो अनुसारको मान्छेहरू चाहिँ अफिसमा आइसक्यो र तिनीहरूलाई हामीले अफिसमा इस्टाब्लिसमेन्ट गर्नको लागि ट्रेनिङ एन्ड डेभलपमेन्टको सेसन पनि चलायौँ। तिनीहरूलाई आफ्नो योग्यता अनुसार ट्रेनिङ दियौँ र तिनीहरूले अहिले चाहिँ लेटेस्ट कन्सिडर एक वर्ष कम्प्लिट गरिसकेका छन् अथवा this is time to do the performance appraisal. Performance एप्राइजललाई चाहिँ नेपालीमा कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। नबोल्नु न, कार्य एकछिन छोडिदिनु। कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। तपाईँले डिजाइन गरेको मान्छेहरू अर्गनाइजेसनमा हायर गरिसकेपछि तिनीहरूले कसरी काम गरे भन्नेलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेर भनिन्छ। नगर नगर, कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यो चाहिँ क्राइटेरिया थियो नि हाम्रो जब डिस्क्रिप्सनमा कि इम्प्लोइहरू यस्तो हुनुपर्छ भनेर, त्यो उनीहरूको क्वालिटिज अनुसार जब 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 स्पेसिफिकेसनको क्वालिटी अनुसार जब डिस्क्रिप्सनको कामहरू तिनीहरूले सही गरे कि गरेनन्, तिनीहरू कस्तो छन् भनेर वर्षको अन्त्यमा कर्मचारीको बारेमा गरिने मूल्याङ्कन चाहिँ कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्न जरुरी छ। किन जरुरी छ भने यसले भविष्यमा इम्प्लोइलाई कहाँनिर राख्ने अथवा अर्गनाइजेसनमा कन्टिन्युटी गर्ने कि नगर्ने, कन्टिन्युटी गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ मूर्त रूप दिन्छ। यदि खाना रियल लाइफमा पनि रेसिपी अनुसार खाना बनाइसकेपछि खानाको टेस्ट सही भयो भने त्यो रेसिपीलाई जसरी कन्टिन्यू दिइन्छ, त्यसरी तपाईँले अर्गनाइजेसनको लागि डिजाइन गरेको जब एनालाइसिसमा जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन अनुसार कुनै पनि इम्प्लोइले काम गर्यो कि गरेन भनेर अन्त्यमा गरिने मूल्याङ्कनलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। कार्य सम्पादनको मूल्याङ्कन कुनै पनि अर्गनाइजेसनको लागि एकदम जरुरी कुरा हो। किन जरुरी कुरा हो भने यसले चाहिँ कर्मचारीलाई बढुवा गर्ने कि सरुवा गर्ने भन्ने निर्णय गर्न चाहिँ म्यानेजमेन्टलाई सजिलो हुन्छ र यसले कर्मचारीलाई तालिम दिने कि विकास गर्ने, डेभलपमेन्ट फिल्डमा लाने हो। यदि कर्मचारीलाई बढुवा गर्ने हो भने चाहिँ डेभलपमेन्टको ट्रेनिङहरू डिजाइन गर्न जरुरी छ। सरुवा गर्ने हो भने उसलाई बेसिक ट्रेनिङ स्किलहरू दिनु पर्यो। किन सरुवा गर्ने भन्दाखेरि उसमा केही स्किलहरू कमी भएको कारणले सरुवा गरेको। हामी अफिसमा भएको सबै मान्छेहरू, अर्गनाइजेसनमा भएको सबै मान्छेहरू एउटै हो, तर कसैमा कुनै स्किलहरू कम छ भने त्यो अर्गनाइजेसनको गोल एचिभमेन्ट र मान्छेलाई उत्साहित बनाउनको लागि त्यो गुणहरू थप्ने काम चाहिँ ट्रेनिङले गर्छ। पुरस्कार गर्ने कि दण्ड गर्ने अथवा रिवार्ड अथवा पनिसमेन्ट, उसलाई के पुरस्कार गर्ने हो। यदि राम्रो पुरस्कार गर्यो भने टप लेभल अथवा रिवार्ड गरिने भयो, त्यो मनिटरी र नन मनिटरी हुन्छ। रिवार्ड म्यानेजमेन्टको छुट्टै क्लास गरौँला। र नराम्रो यदि काम गर्यो भने उसलाई सस्पेन्स गर्ने हो कि अथवा उसलाई सर्टेन टाइमको लागि घटुवा गर्ने हो कि, जुन चाहिँ कर्मचारी नियमावली अनुसार र हरेक अर्गनाइजेसनको आफ्नै छुट्टै कल्चर हुनुहुन्छ, त्यो अनुसार गर्ने गरिन्छ। क्षतिपूर्ति, कम्पन्सेसन म्यानेजमेन्ट, यदि त्यो काम गर्दाखेरि चाहिँ अर्गनाइजेसनलाई यदि घाटा परेको हो भने त्यो इम्प्लोइबाट कसरी क्षतिपूर्ति निकाल्ने भन्ने कुराको निर्णय गर्न। अर्को भनेको चाहिँ इम्प्रुभमेन्ट इन अन्डरस्ट्यान्डिङ, हामीले सोचेको र एक्सपेक्टेसन र रियालिटीमा चाहिँ कति फरक भयो, हामीले चाहिँ खतरा मान्छे सोचेर हायर गरेको थियौँ तर उसको पर्फर्मेन्स कस्तो भयो भन्ने कुरा चाहिँ सुझबुझमा सुधार अर इम्प्रुभमेन्ट इन अन्डरस्ट्यान्डिङ, हामीले एकअर्कालाई बुझ्ने कुरा चाहिँ एक वर्षको अन्त्यमा हुन्छ। अर्को छ कार्य सम्पादन मूल्याङ्कनको प्रक्रिया, पर्फर्मेन्स एनालाइसिस प्रोसेस। यो एनालाइसिस प्रोसेस र कन्ट्रोलिङको प्रोसेस चाहिँ सेम हुन्छ। कन्ट्रोलिङमा हामीले के गर्छौँ, एउटा बेसिक स्ट्यान्डर्ड सेट गर्छौँ, किनकि हरेक अर्गनाइजेसनको स्ट्यान्डर्ड सेट हुन्छ। अनि त्यसपछि हामीले एक्चुअल पर्फर्मेन्स मेजर गर्छौँ, अनि डेभिएसन फाइन्ड आउट गर्छौँ, अनि करेक्सन गर्छौँ। कन्ट्रोलमा जसरी गर्छौँ पर्फर्मेन्स एप्राइजल मेथडमा नि त्यही गर्छौँ। स्ट्यान्डर्ड, पर्फर्मेन्सको स्ट्यान्डर्ड कस्तो हुनुपर्ने हो, यदि ऊ सेल्समा काम गर्छ भने उसको सेल्स टार्गेट कति हुनुपर्ने हो। Let us consider कुनै कर्मचारीले वर्षमा 50 लाखको सेल्स गर्नुपर्छ भने एक्चुअल स्ट्यान्डर्ड उसले 20 लाख गर्यो। 20 लाख गरेपछि डिफ्रेन्स कति आयो, 30 लाख। 30 लाख पहिलो वर्षमा कम्पनीको लागि के छ, एक्सेप्टेबल छ कि छैन भन्ने कुरामा कर्मचारीको फ्युचर डिपेन्ड हुन्छ। त्यसपछि त्यो चाहिँ मेजरमेन्ट भयो। अनि taking the corrective action, यदि 30 लाख रुपियाँ कम भयो उसले निकाल्न सकेन भने कम्पनीको पोलिसी अनुसार नयाँ हायरिङमा जाने हो कि उसलाई ट्रेनिङ दिने हो कि अथवा फर्स्ट इयरलाई कन्सिडर गरेर नेक्स्ट इयरको ट्रेनिङ सेटअप गर्ने हो। It depends upon the organization to organization. अर्को छ कार्य सम्पादनको मूल्याङ्कन। कार्य सम्पादनको मूल्याङ्कन चाहिँ दुईटा मेथडमा छ। त्यो मेथड चाहिँ एउटा ट्रेडिसनल मेथड छ, एउटा मोडर्न मेथड छ। मोडर्न मेथडको चाहिँ म छुट्टै नयाँ भिडियो बनाउँछु, त्यही भएर ट्रेडिसनल मेथड चाहिँ आज म हजुरहरूलाई भन्न गइरहेको छु। रेङ्किङ मेथड कुन कतिवाला छ, जुन हाम्रो अहिले ग्रेडिङ सिस्टम छ नि त्यो नै एउटा रेङ्किङ मेथड हो। अर्को भनेको पियर कम्पेरिजन, एउटै अर्गनाइजेसनमा let us consider सरकारीमा 60जना अफिसर छ भने 60जना अफिसरले कस्तो काम गर्यो भनेर चाहिँ एउटा चार्ट बनाएर अहिले त एक्सेलमा गर्न सकिन्छ, पियर कम्पेरिजन गर्न सकिन्छ। अर्को भनेको ग्रेडिङ, फेरि पनि त्यही भइहाल्यो। Force distribution method, force choice method, checklist method, critical incident method, graphical scale method, essay method. Essay method चाहिँ अलि धेरै बायस हुन्छ, किनकि यो चाहिँ सिनियरले तपाईँको जुनियरको कुन चाहिँ कुरा ठिक छ कुन चाहिँ कुरा बेठिक छ भन्ने कुरा गरेर एउटा पुरै एसे नै लेख्नुपर्छ। त्यो चाहिँ बायस हुने कुरा भएर चाहिँ त्यति धेरै युज हुँदैन। नेक्स्ट भनेको फिल्ड रिभ्यू मेथड र कन्फिडेन्टली मेथड, यो चाहिँ पुराना मेथडहरू हुन्। यो चाहिँ एक्जाममा लेखेर मेथड यो हो भनेर सम्झिनको लागि हो, तर आजकल नयाँ मेथडहरूको युज हुन्छ। ती मेथडहरू चाहिँ management by objectives, behavioural anchor rating scale, assessment centre, 360 degree appraisal, cost accounting method. अरू यो मेथडहरू कसरी काम गर्छ भनेर चाहिँ म हजुरहरूलाई भोलिको भिडियोमा अपडेट गर्छु र बिचमा छोरो आएर भएको डिस्टर्बेन्सको लागि चाहिँ सरी भन्छु। Thank you for listening this र तपाईँहरूको कुनै पनि एक्जाम प्रिपेरेसनको लागि गुड लक भन्न चाहन्छु। धन्यवाद।